प्रतिस्पर्धा नेपाली उद्योगले गर्न सक्दैन। त्यसलाई पहिलो बजार नेपाल आफै पनि बन्न सकेन, डोमेस्टिक बजार पनि हामीले निर्माण गर्न सकेनौँ। आफूले उपभोग गर्ने कुरा, राज्यका निकायले उपभोग गर्ने कुरा मेकिङ नेपाल बनेका छौँ। यहाँका वस्तुहरू राज्यका निकायमा हामी प्रयोग गरिरहेका छैनौँ। यो पोलिसी आज पनि ओझेलमा परेको छ। कानुन कार्यान्वयनका प्रश्नमा पनि जटिलताहरू बेहोरिरहेका छौँ। त्यसले यस्ता प्रतिकूलतासँग आज सिएनआईले मेकिङ नेपालको यो मुभमेन्टलाई, यो अभियानलाई एउटा सार्थकता दिन अब बजेट आर्थिक वर्षको सम्मुखमा छौँ, नयाँ आर्थिक वर्षको तयारीमा छौँ, चालु आर्थिक वर्षको अन्तमा छौँ। हामी रेभेन्यू भनिरहेका छौँ, हामीले ड्युटी कडा लगाइदिन्छौँ अनि चोरी पैठारी हुन्छ, हाम्रो उत्पादित वस्तुले बजार पाउँदैन, बजार उनको मान्छे।